धेरै कामहरू भइरहेका थिए, पुनर्निर्माणको काम भइरहेको थियो। एकातिर पुनर्निर्माणको काम भइरहेको थियो भने अर्कातिर विकासका लागि पूर्वाधार चाहिन्छ। बाटो भएन भने, बिजुली भएन भने, सञ्चार क्षेत्र पछाडि पर्यो भने हामी पूर्वाधारको अभावमा, निर्माणको अभावमा विकास अगाडि बढाउन सक्दैनौँ। त्यसकारण हामीले पूर्वाधारका क्षेत्रमा नयाँ नयाँ कामहरू गऱ्यौँ। राष्ट्रिय स्तरका र स्थानीय तहका, स्थानीय लेभलका, प्रदेश स्तरका, जिल्ला स्तरका, पालिका स्तरका, वडा स्तरका अनेक कामहरू हामीले गऱ्यौँ। यहाँहरूलाई थाहा छ। हुलाकी राजमार्ग हामीले सुरु गऱ्यौँ, मदन भण्डारी राजमार्ग हामीले सुरु गऱ्यौँ। त्यो लगभग निर्माण कार्य लगभग पुरा भएको स्थितिमा छ, केही ठाउँहरू बाहेक। पुराना संरचनाहरूलाई नयाँ ढङ्गले विकास गऱ्यौँ। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने कुरादेखि लिएर, पूर्व पश्चिम रेलदेखि लिएर, रक्सौल काठमाडौँ रेलदेखि लिएर केरुङ काठमाडौँ रेलसम्म। जनकपुरमा त हामीले रेल लिङ्क बनाइवरी रेल बनाउन लाएर किनेर रेल चलाइ पनि सक्यौँ। हाम्रै समयमा हामीले ती चिजहरू गर्न सक्यौँ। कृषिको आधुनिकीकरण, त्यसका लागि सुपर जोन, जोन, ब्लक र पकेट एरिया जस्ता कुराहरू गर्यौँ। उद्योगका लागि अप्ठ्यारा परिस्थितिहरूमा सरकार साथ छ भनेर हामीले त्यसका लागि पनि काम गऱ्यौँ र 8वटा ठुला औद्योगिक क्षेत्रहरू स्थापना गऱ्यौँ। देशलाई औद्योगिकरणतर्फ लानुपर्छ भनेर। शिक्षाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, कोभिड महामारीमा हामीलाई विश्व स्वास्थ्य सङ्गठनले समर्थन गरेको थियो, स्वागत गरेको थियो, सम्मान गरेको थियो, प्रशंसा गरेको थियो हाम्रो कामको। शिक्षाको क्षेत्रमा हामीले अगाडि बढाएका चालेका कदमहरूलाई लिएर युनेस्कोले हाम्रो समर्थन, हाम्रो प्रशंसा गरेको थियो। विश्व ब्याङ्कले हामीले गरिरहेको आर्थिक उन्नतिलाई हेरेर विश्व ब्याङ्कले दक्षिण एसियाको एउटा उदाउँदो नक्षत्र हो नेपाल भनेर प्रशंसा गरेको थियो। अनि यस्ता विभिन्न सङ्घ संस्थाहरूले मानवाधिकारको क्षेत्रमा जसले जति हल्ला गरे पनि सुशासन कायम रहेको, मानवाधिकारको स्थितिमा सुधार आएको आदि कुराहरू राम्ररी भएका थिए। छिटो दुनियाँका छिटो विकास गरिरहेका 10वटा देशमध्ये एउटा देश नेपाल परेको थियो। तर आज दक्षिण एसियाको सबभन्दा गरिब देश नेपाल, सबभन्दा गरिब देश नेपाल भएको छ। तसर्थ आज स्पष्ट भइसकेको छ, 2.5 वर्षमा नेकपा एमाले छोडेपछि विकासको त्यो रफ्तार, कोभिड हुँदा पनि हामी ओह्रालो झरेनौँ। आज देशको अर्थतन्त्र ओह्रालो झरेको छ, राजनीति अस्थिर बनेको छ, अन्यलग्रस्त बनेको छ, युवाहरू जनतामा निराशा छाएको छ, युवाहरू पलायन भइरहेका छन्। त्यस कुरालाई हामीले परिवर्तन ल्याउनु पर्नेछ। यस अवस्थामा परिवर्तन ल्याउनु पर्नेछ। हामीले नै बनाउनु पर्छ हाम्रो देश, अरूले बनाउने होइन, हामीले बनाउनु पर्छ। हामीले बनाउनका लागि हाम्रो दक्ष जनशक्ति हामीले निर्माण गर्नुपर्छ र हाम्रो जनशक्ति बाहिर जान दिने होइन। हाम्रो देश बनाउन हामीले हाम्रो युवा शक्तिलाई देशभित्रै राख्न सक्नुपर्छ। त्यसका निम्ति रोजगारीका अवसर, उद्यमशीलताको विकास, यी चिजहरू गर्नुपर्दछ र उनीहरूलाई स्टार्टअपका लागि, उद्यमशीलता सुरु गर्नका लागि लगानीको वातावरण दिनुपर्दछ। ती चिजहरू आज हुन सकेन। हामीले जुन कामहरू सुरु गरेका थियौँ ती अधुरा छन्, ठप्प छन्, यहाँहरूले देख्नुभएको छ। तसर्थ आज यस अवस्थामा परिवर्तन ल्याउनै पर्छ। हरेक ठाउँमा म जहाँ पनि जान्छु, मुगलिङ पोखरा सडक खण्ड जस्ताको तस्कै भत्काएको छ, भत्किएको छ, भत्काएको छ, छोडिदिएछ। त्यसकारण यस्तो अवस्थाहरू हुन हुँदैन।
पुनर्निर्माणको कामलाई छिटो रफ्तारमा टुङ्ग्याउनु पर्छ। जनतालाई असुविधा दिनु हुँदैन। जनताको असुविधाको मात्रै प्रश्न होइन, यहाँ व्यापारको, कारोबारको, बजारको र त्यसै गरेर टुरिस्टहरूको, उनीहरूको आवागमनको अनेक प्रश्न, ढुवानीका प्रश्नहरू त्यत्तिकै छन्। यस्ता कुराहरू। त्यसै गरेर यहाँका ताल तलैयाको सुरक्षादेखि लिएर यहाँ कृषिमा कसरी आधुनिकीकरण गर्ने, अब हरेक व्यवसाय, कृषि होस् कि अरू, हरेक व्यवसाय निर्वाहमुखी होइन, विकासमुखी। त्यसरी हरेक व्यवसायलाई कसरी अगाडि बढाउने त्यो चिज आवश्यक छ। त्यसैका लागि स्थानीय तवरमा दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्दै, राय सुझावहरू लिँदै, ज्ञापन पत्रहरू लिँदै, उहाँहरूका मागहरू सुन्दै, पत्रहरू बुझ्दै हामी हिँडिरहेका छौँ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, त्यो आकाङ्क्षा पुरा गर्न नेकपा एमाले यसलाई आफ्नो गन्तव्य बनाएको छ। त्यो गन्तव्य पुरा गर्न तपाईँ हामी सम्पूर्ण नेपाली जनता सचेत, सङ्गठित र आन्दोलित हुनु परेको छ। सचेत, सङ्गठित र आन्दोलित। अहिलेको सरकार र सरकारमा हुने पार्टीहरूबाट यी कुनै काम हुनेवाला छैन। तसर्थ नेकपा एमालेको देशलाई आवश्यकता छ, एमालेको बहुमतको सरकारको आवश्यकता छ। यसै कारण हामी यी प्रयासहरू अगाडि बढाइरहेका छौँ। अहिले जनतासँग भेटघाट गर्ने र पार्टी पङ्क्ति जनताका बीचमा जाओस्, जनताका बीचमा पुगोस्, जनतालाई सचेत गरोस्, सङ्गठित गराओस्, आन्दोलित गराओस् र राजनीति मात्रै होइन, अब विकासका, जनताका जीविकाका सवालहरूमा पनि पार्टीले नेतृत्व गरोस् भन्ने पार्टीलाई पनि सन्देश र आम दाजुभाइ दिदीबहिनीहरूमा पनि सन्देशका लागि हामीले यो अभियान चलाएका छौँ। आज 9औं दिन, हामीलाई फेरि धेरैवटा कार्यक्रम अगाडि गर्नुपर्नेछ। त्यसर्थ मैले धेरै समय नलिएर यहाँहरूलाई फेरि एकपल्ट जुन आत्मीयता देखाउनु भएको छ, जुन माया ममता देखाउनु भएको छ, जुन साथको प्रत्याभूति गर्नुभएको छ, जुन समर्थन यहाँहरूले देखाउनु भएको छ, त्यसका निम्ति म हार्दिक धन्यवाद सबैलाई भन्न चाहन्छु। यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि र सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।